दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल साउन महिना 1 गते मंगलबार, तदनुसार 16 जुलाई 2024 को दैनिक राशिफल। आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज बिस्तारै वैदेशिक क्षेत्रको काम अघि बढ्नेछ। विपरीत वर्गप्रति आकर्षक बढ्नेछ। बेलुकी पख भने खर्च बढ्न सक्छ। घुमफिर तथा मनोरञ्जनमा समय बित्नेछ, तर विचार नमिल्नाले आफन्तसँग मतभेद हुन सक्छ। वाद विवादले साथीभाइमा फाटो ल्याउन सक्छ। निम्तो आए पनि आतिथ्य खर्चिलो तथा महँगो साबित हुनेछ। भेटघाटले काममा अल्मल्याउन सक्छ, तापनि मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। उठ्नुपर्ने रकम तत्काल हात लागि नहुन सक्छ। व्यवसायको सन्दर्भमा यात्रा गर्नुपर्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज महत्त्वपूर्ण कामको योजना र पुनः थालनी हुनेछ। मनमा शान्ति र अनुहारमा क्रान्ति छाउनेछ। शिक्षामा सफलता मिल्नेछ। आँटले सजिलै लक्ष्यमा पुर्याउनेछ भने दिगो फाइदा हुने काम थालनी हुनेछ। सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र पनि फराकिलो बन्नेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ भने सन्तान वा परिवारको साथले हिम्मत जगाउनेछ। आफ्नो प्रतिभाको कदर हुनेछ भने श्रमको उचित मूल्याङ्कन पाइनेछ। पेसा व्यवसायमा पनि राम्रै फड्को मार्न सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज साथीभाइसँग समय बित्नेछ। व्यवहारको सन्दर्भमा आकर्षक व्यक्तित्वसँगको सहकार्यले नयाँ अनुभव मिल्नेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। चिताएका काम सजिलै सम्पादन हुनेछ। उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। गरिएका कामको छोटो समयमै उचित प्रतिफल पाइनेछ। विशेष उपहार समेत हात लागि हुन सक्छ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिन सक्छ, तापनि धन आर्जन प्रशस्तै हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई पछि पार्न सफल भइन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। वित्तीय संस्थाबाट सहयोग पाइनेछ। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। प्रयत्न गर्दा अवसर पाइनेछ भने परोपकारी काममा सहभागी भइनेछ, तर आफ्ना कमजोरीको फाइदा उठाउनेहरू निकै सक्रिय बन्नेछन्। धेरै समय अरूका लागि जुट्नु पर्नेछ। लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नुपर्ला। श्रमपूर्वक समृद्ध हुँदा पनि कामको मूल्य कम मात्र प्राप्त हुनेछ, तापनि पुराना कामलाई निरन्तर दिन सकिनेछ। व्यावसायिकतर्फ हिसाब किताबमा होसियार रहनुपर्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज रमणीय र सुखद जीवन र यात्राको योजना बन्नेछ। प्रेम सम्बन्ध र प्रशंसाका लागि पनि श्रेष्ठ समय रहेको छ। आम्दानी मनज्ञ भए पनि आकस्मिक खर्चले धन सङ्ग्रहमा बाधा पुर्याउनेछ। आफ्नो मिहिनेतबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। चिताएका काम गर्ने क्रममा बाधा आउन सक्छ, तापनि मिहिनेतले काम बनाउन सकिनेछ। व्यापार व्यवसायमा फाइदा हुनेछ। विगतका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ, तर समय सजग नहुँदा आफ्नो लाभांशबाट अरूले फाइदा उठाउने चेष्टा गर्न सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज नसोचेका ठाउँबाट धन आगमन हुनेछ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। आर्थिक कारोबारमा सफलता पनि पाइनेछ। आजको मिहिनेतले पछिसम्म फाइदा हुनेछ भने प्रतिष्ठित काम गर्दै नाम दाम र इनाम कमाउने बेला छ। रचनात्मक काम प्रारम्भ गर्ने समय छ। सहयोगीहरूले साथ राम्रो साथ दिनेछन् भने पहिलेका सफलताले पनि नयाँ काम गर्ने हौसला प्रदान गर्नेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज परिश्रमबाट पछि फाइदा मिल्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। कृषिको कारोबारबाट सफलता मिल्नेछ। मिहिनेतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजय भइनेछ भने दोष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। चुनौती पन्चाएर पनि काम बनाउन सकिनेछ। स्वास्थ्य सबल रहनेछ भने शत्रुहरू परास्त हुनेछन्। व्यापार लगायत आर्थिक लाभ हुने काम प्रारम्भ हुनेछ। महत्वाकांक्षी कार्य शुभारम्भ गर्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज स्वास्थ्यमा समस्या आउनेछ भने दबाव र तनाव बढ्ने महसुस हुनेछ, तर प्राविधिक कार्यमा भने सफलता मिल्नेछ। आवेशमा गरिएको निर्णयले समस्या निम्ताउनेछ। सजग रहनु पर्ला। ईर्ष्या गर्नेहरूले नै काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अघि बढ्नुहोला। मिहिनेत गर्दा जटिल ठानिएको काम पनि सम्पादन हुनेछ। रोकिएका काममा भने दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। अनावश्यक साइनो गाँसी नजिकिनेहरूसँग सावधान रहनुहोला। स्वयं नजुट्दा काम बिग्रन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज गरेका काम अधुरै रहनेछन्। मान सम्मान हराउने सक्छ। चोटपटकको भय पनि रहेको छ। सचेत रहनुहोला, तर सहकर्मीबाट सहयोग मिल्नेछ। प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिनेछ। बोली व्यवहारमा अलि सजग रहनुहोला। हातबाट लक्ष्मी बाहिरिने सम्भावना देखिएकाले कर्जा र उधारो व्यापारमा चनाखो रहनुपर्नेछ। नियमित काममा भने साबिक जस्तै फाइदा भइरहनेछ। अरूका विषयमा चासो लिँदा झमेला आइलाग्न सक्छ। विवादपस्त जिम्मेवारी आउनेछ। सावधानीले मात्र कार्यसिद्धि हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज आफन्त तथा अग्रसरहरूसँग विवाद बढ्न सक्छ। स्वास्थ्यमा समस्या आउने तथा औषधि उपचार खर्च पनि बढेर जानेछ। काम बनाउन खर्च र दौडधुप गर्नुपर्ने हुन सक्छ। कतिपय मान सम्मान जह गर्न र अनावश्यक किनमेलमा पनि अधिक खर्च हुनेछ। पेसा व्यवसायमा कम आम्दानी हुने समय छ। उधारोमा व्यापार गर्नुपर्ला। अरूका लागि रकम खर्चाउनु पर्ने हुन सक्छ। घर परिवार र आफन्तबाट टाढा भइरहनेछ। प्रयत्न गर्दा यात्राको सायद जुर्न सक्छ। यात्रापछि पछिका लागि गरिएका कामबाट भने फाइदा हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज कीर्तिवृद्धिको योग देखिन्छन् भने तथा समाज सेवामा मन लाग्नेछ। नजिकैको व्यक्तिसँग प्राविधिक मार्फत भेटघाट हुनेछ। पुराना कामको चर्चा हुनेछ भने नयाँ कामको अवसर पनि प्राप्त हुनेछ। विशेष घटनाले उत्साह जगाउनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। कीर्तिमानी काम गर्ने समय छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। मिहिनेतले नाम दाम र इनाम दिलाउन सक्छ। सामाजिक दायित्व बढ्नेछ भने भूमि वाहन र पैतृक सम्पत्तिबाट प्रशस्त लाभ मिल्नेछ। व्यापारमा मनज्ञ फाइदा हुन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज बुद्धिको उपयोगले जटिल ठानिएको काम समेत सम्पादन हुन सक्छ। आय आर्जनका क्षेत्रमा बिस्तारै सुधार आउन सक्छ। काममा व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। गोप्य सूचना बाहिरिनाले काम दोहोऱ्याएर गर्नुपर्ने स्थिति आउन सक्छ। बेसुरमा काम गर्ने बानीले समस्या निम्ताउन सक्छ। समयमा गम्भीर नबन्दा व्यर्थैमा दुःख पाइनेछ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। कामको चाप बढ्नेछ भने बाध्यतात्मक परिस्थितिले पनि अल्मल्याउन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो, मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।
के?